हामी हल्का लेट हुन लागिरहेछौँ, त्यही भएर अब हामी छिटो जानुपर्ने हुन्छ र अरू भिडियो चाहिँ अब भोलि भरे बनाउँला है त। सेन्टर चाहिँ अलिक अहिले टाइट भएको कारणले गर्दाखेरि हामीले मोबाइलहरू अलिक मजाले स्विच अफ गरेर राख्नुपर्ने हुन्छ या त साउन्ड अफ गरेर राख्नुपर्ने हुन्छ। यस्तो भिड छ नि यहाँ, खुट्टा राख्ने ठाउँ छैन कि यस्तो भित्रपट्टि।
एनयुनको यस्तो छ है।
एनयुनको यस्तो यार, एनी भन्दा धेरै छ नि एनयुनको।
यस्तो लाग्यो मलाई नि।
ओइ निशान, आउनेहरू पनि छन् त, किन आएको?
के भने?
फेरि एक्जाम हुन लागेको?
एनयुनको रहेछ त।
एनयुनको? ए र हाम्रो चाहिँ एक्जाम सकिसकेको छ है त। अब बिस्तारै रुमतिर जानुपर्ने हुन्छ। हाम्रो साथी यहाँ चाहिँ सुत्न सुतेनौ नि एक्जाममा?
पर्छ जस्तो लागिसक्यो।
पर्छ जस्तो लागिसक्यो?
अनि?
ल यतिको कन्फिडेन्स हुनुपर्छ है। आफैले आफूलाई चेक गरे हो, अब के कस्तो हुने हो पनि ठिकै गए जस्तो लाग्छ।
बेलुका आउला नि त यहाँ।
सायद।
होला नि त।
अब पास भएछ भने ठिकै छ, भएन भने फेरि दिउँला। अब आफ्नो चिखारा, आफ्नो के भन्छ, आफ्नो नोरीको त चेक गरे हो है। Let's see के आउँछ रिजल्ट।
अब आफ्नो अनुमान त अब आफ्नो अनुमानमा अब 160 जति आउला जस्तो लाग्छ।
त्यति आयो भने चाहिँ तिमीलाई पाठाइदिएँ मैले लु 160।
हो?
ल भाइ बेस्ट अफ लक है त। बाहिर एनफोको आउँदैछ भर्खर।
160 आइदियो भने हामी के गर्ने?
एनी दिएकाहरू चाहिँ गइरहेछौँ अनि एनयुनकोहरू एन्फो दिनेहरू पनि आइरहेछन् अहिले, त्यही भएर अलिकति भिडभाड छ।
आज त रेड आज त रेड कार्ड खाने मान्छे पनि टन्नै भएछ त अनि।
के भन्यो?
Red card.
Red card?
Red card खाएछ त अनि।
कसले रेड कार्ड खाने जाने फर्केर त कति थियो कति?
तिनजनाले।
एक्जाम चाहिँ यस्तै गयो है।
हो त्यहाँ।
जाउँ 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 ल। यहाँ अब हाम्रो केटाहरूसँग यति अब घुम्छौँ एकछिन हामी, अनि त्यहाँबाट हामी फर्किन्छौँ। भत्तेलाई कल लाउनु एकचोटि, एकल कुरा घुमाउ त। अनि पास भए ठिक छ, नभए कोही बात छैन, फेरि रिट्राई गरौँला।
बाह्र भोग्ला होला बिचरा।
यो हाम्रो आइची एक्सपो भन्ने ठाउँमा है, आइची एक्सपो यानि कि इन्टरनेसनल
त एक दिनमै।
त्यसको अनुसार ठिकै हो यार, त्यसलाई ठिकै हो त्यसको।
एयरपोर्ट। पहिला पनि एक्जाम हामी यहीँ दिन आएको थियो। यहाँ हामी जापान आउँदा पनि यही कुको यही एयरपोर्टमा हामी झरेर आएको थियो।
केटाहरूले फोन गरेर भने ऊ अफलाइन भइसक्यो।
अनि एकदम राम्रो छ है, राम्रो थियो सेन्टर चाहिँ, ठिकै थियो, पहिला पनि ठिकै लागेको थियो। तर योपालि चाहिँ अलिक लिसनिङ गर्नका लागि चाहिँ डेक नजिकै भएर सुन्न सजिलो भएको थियो। अनि त्यही छ, यी हेर्न सकिन्छ है, यहाँ चाहिँ पनि आइरहेछन्।
साँच्चै भन्ने चाहिँ होइन, एनी लेभलको यो अहिले एक्जाम थिएन कि तिमीहरूलाई म भन्छु, एनी लेभलको एक्जामै थिएन।
यहाँनिर रिउकाकुसे इन्टरनेसनल विद्यार्थी थिएन। अनि इन्टरनेसनल विद्यार्थीहरू चाहिँ धेरै आज देख्न सकिन्छ, किनभने जेलपट्टि भएको कारणले गर्दा होइन।
के जान्छन् के? म त पढेँ।
अनि अरू जापानिजहरू पनि भेटिन्छन्, तर यहाँनिर प्रायः केही न केही लागिरहेको हुन्छ जस्तो लाग्यो है। के भन्ने, अस्ति नै चाहिँ धेरै थियो मान्छेहरू।
रुम बन्नु पऱ्यो नि।
अनि यो हाम्रो अब यस्तो राम्रो बोर्ड छ कि। निशान तिम्रो कति हो आइफोन?
आइफोन 16 प्रो म्याक्स।
ल ल ल ल ल, निशानकोदेखि आज फोटो खिच्यो त्यसो हो।
अब जमिन मुनिको माछा देख्छ क्या साह्रो।
जमिन मुनिको माछाले स्कोप हान्दै है त, स्कोप हान्दै स्क्यान हान्दै स्क्यान। ल यस्तो राम्रो एरिया छ नि,
खिच्दैन फोटो
इक्जाम सक्यो अब।
खिच्ने हो अब।
पामा पित्तल भन्ने आएको छ। जहाजहरू त्यहाँ।
जहाज गइरहेछ।
मन बिनाको तन, तन बिनाको मन, के गर्ने हो राजा, यस्तै छ जीवन।
चस्मा कहाँ ल्याउने हो र? छैन। अहिले चाहिँ केटाहरू फोटो खिचिरहेछन् है सबैजना। अनि साथीको चाहिँ बिचराको पर्स हराएर केटाहरू फोटो सेसन गरिरहेछ, अरूहरू फोटो सेसन गर्नेहरू पनि छन्। तर म चाहिँ केही खाउँ कि भनेर अहिलेको ओनिगिरी अझै खाएको छैन, म खानुपर्ने हुन्छ अब।
त्यतिखेर मेरो त्यो पर्स खोज्न कुरा गर्न जाउँदा
ल खोजौँ, खोज्नु जाने अब। ओए अब उसको पर्स खोज्नु जानुपर्छ है केटा हो, पर्स खोज्न जानुपर्छ उसको।
त्यसो होइन, यसको पर्स हो आफू भन्नु त ल केटाहरू त्यही छ होइन।
अहिलेको यो ओनिगिरी
यो माता
बोल्नु देखा त। कहाँसम्म थियो पस?
कहाँसम्म पर्स हो?
खै माछा कहाँ गयो त्यो त भन्दैछु हँ?
त पर्समा उयो होला नि त, पर्समा एडमिट कार्डहरू होला नि त केही।
सबै गाडी अलिक फेरि इक्जाम हुन्छ, त्यहाँले बोल्नै पाउँदैन, जानै मिल्दैन।
कायम गरौँ। ल त्यहाँ चाहिँ हामीले के भन्ने होइन, त्यहाँ चाहिँ
के गरेर भन्नु पऱ्यो के भन्नु?
हिँड छिटो त्यहाँ अहिले फेरि।
गइहाल्यो यार, मान्छे ढिलो हुन्छ।
गएर।
म त कहिले पनि चेक गर्ने।
त्यहाँबाट जान पाउँदैन भयो।
म त्यहाँ हरायो, त्यहाँबाट जाउँ अब, त्यहीँबाट अब।
घर जानु लागेको थियो, साथीको पर्स हरायो अरे। र फेरि अब यो एकदम सेन्टर यो भित्र जानुपर्ने हुन्छ हामी सोध्नलाई। जहिले बिचरा यस्तै गर्छ कि केही न केही हराइरहेको हुन्छ। अगाडि गएर बसिरहेको छ, वेट गरिरहेको छ। अब गएर हामी सोध्न जानुपर्ने हुन्छ। अब हामी जानुपर्ने हुन्छ है बिस्तारै। अहिले चाहिँ हामी ट्रेनमा बसिरहेको छौँ, मस्त थाक्यो। केटो पनि थाकेर बसिरहेको छ। अरू केटाहरू कता गयो पनि थाहा भएन। अब यहाँदेखि हामीलाई अराउन्ड 40 मिनट्स लाग्छ रुम पुग्न है। हामी बिस्तारै जानेछौँ। र म चाहिँ जिङ्गुमाया आइपुगेँ। केटाहरू सबैजना फर्किसक्यो, म चाहिँ अलिक लेट भयो। साथीको पर्स हराएर बिस्तारै आयो। अब भनेको रुममा जाने, अनि त्यहाँबाट काममा जान्छु होला सायद अहिले। डे पनि राम्रो पनि गयो, राम्रो होस् एक्जामको रिजल्ट, अनि झन् बेस्ट हुन्छ है। बिहान पनि यहीँ देखिरहेको, हामी पनि यहीँ आइपुग्यो।